त्यहाँ यो चाहिँ हाम्रो भाइहरू हो, चोकको भाइहरू, रिट्ठे पिट्ठे मिठेहरू। त्यहाँनिर के हो रिट्ठे मिठे पिट्ठेहरू त के गर्दैछ हौ त्यहाँ? के यिनीहरू के गर्नु आएको मेरो भाइहरू ह्यान्डसमहरू? आम्मामा हेर न, सबले एउटै लगाइकन रिट्ठे मिठे पिट्ठे ग्याङहरू कता हिँड्दैछ हौ? म चाहिँ डेन्टल आएको थिएँ अस्ति थियो मेरो चाहिँ डेट, आज आएको डक्टरै हुनुहुन्छ छैन रहेछ। यो मलाई त के भनौँ, यो त भैँसीलाई चारो दिनु गयो क्या भाइ भनेको थियो यो बोकेर त हौ सिस्टरले त हौ। म चाहिँ ह्यान्डसमहरूसँग आइरहेको छु। आम्मा हेर न त्यहाँ फेरि पोच हेर न, त्यहाँ नर्स दिदीलाई देखेर हेर न, यहाँ मस्किँदै, फेरि यहाँ सिस्टरलाई देखेर हेर न मस्किँदै केटा। ल अब हामी चाहिँ घरतिर लाग्दिएको फेरि।
लुगा चोर्ने हिँड्यो।
ल ए डेन्टल आएको मान्छे यसो अब चिसो खान मासतिर लाग्दिएको होइन केटा हो?
लागि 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 लागि।
मासतिर कहाँ पेट्रोल रोकिन्छ त्यहीँ हो, त्यहीँको होटेल छिरिकन खानासाना खाइकन पेट्रोल हालिकन आउने, जहाँ रोकिन्छ त्यहाँदेखि फनक्क फर्किकन घरसम्मको यात्रा हुन्छ फेरि हाम्रो चाहिँ।
पेट्रोल हालेर
यस्तै छ। ए डेन्टल हिँडेको मान्छे यसरी अब कता कता डुलिन्छ। अब धेरै पछि धरान आएको, यसो केटाहरूलाई डुलाइदिउँ न भनेर नयाँ ठाउँहरू, नयाँ ठाउँ त के भन्नु, पुरानै ठाउँ हो, धेरै भएको थियो भाइ।
यस दाजुभाइ नहिँडेको
खुसी थिइस्?
एकदम
यो थिइस् त है, अफ गरिदियो त। ल अब काले भाइ मेरो ह्यान्ची भाइ प्रयास भाइ अब याक्थुङ गएकै छुइनँ गएकै छुइनँ गएकै छुइनँ भन्यो कि। यहाँसम्म चाहिँ हामी स्कुटीमा आयौँ, यहाँदेखि चाहिँ कुद्दै कुद्दै ल एकदम स्पिड याक्थुङ जाउँ भनेको के गर्नु, जानु सकिँदैन।
हिँड्दै याक्थुङ।
यो चाहिँ किङ्स गोर्खा एकाडेमीको केटाहरू रहेछ होइन।
खुसी लाग्यो देखेर होइन।
खुसी लाग्यो, उनीहरूको सपना पुरा होस् भन्न म त्यही चाहन्छु।
लाली गुराँस यहाँ भोलि
ऊ लाली गुराँस कहाँ छ अरे केटा हो? नगर न हौ, मलाई हाइटदेखि डर छ क्या, डर लाग्छ हाइटदेखि, हाइट फोबिया छ मलाई।
फाइनली याक्थुङ is complete.
प्रायः चाहिँ सोह्रको पुलमा आएको धेरै भएको छ अरे भाइ, खुसी छिस्?
दामी दामी, मजा आयो।
अब दाइहरूको खुसी नै दाइको खुसी हो भनेर अब मैले ल्याइदिएको केटाहरूलाई। आम्मा माथि भेलेटार त केटा हो, भेलेटार जाउँ जाउँ भन्थ्यो होला नि केटाहरूले त। आम्मा अहिलेको भाइहरू लौरा ट्रेनिङ सेन्टरको भाइहरू राम्रो देऊ ल, दादाले त अब दिनु सकेन, तिमीहरूले चाहिँ राम्रो कोसिस गरेर पास भएर मजाले आफ्नो फ्युचर सेक्योर गर। अहिले रमाइलोतिर नजाऊ, पछि अन्तिम दिनमा फ्यालिँदाखेरि अप्पर गिदी हुन्छ फेरि, पोखरामा फ्यालिँदा त गिद्दी हुन्छ त हौ। ए यता फेरि ए के हो, स्याड बोय हो
आइफोन जस्तो आएछ त्यो।
भाइ त अब लगभग 5वटा जस्तो चिक्स तैँले पटाइसकिस्, ढुक्क हो। दाइको यो 11 पनि होइन, ए 18 प्रो म्याक्सबाट दामी आइसक्यो त्यो।
दामी आउँदो रहेछ फोटो।
एक्टिङ गर त ल, खाने चाहिँ केही होइन, त्यही एक्टिङ गरेको एकछिन। केटाहरू सोह्रको पुल आइरहेछ यहाँ, एक्टिङ गर्दै गर्दैन हौ। केटाहरूलाई के मगाइदिउँ, 2 बट्टा चुरोट भनेर भन्नु मिलेन, सोझो भाइहरूले खाँदैनन् त्यस्तो। हल्का भाइहरूसँग रिफ्रेसमेन्टमा यसो 13को पुलसम्म निस्केको,
भोलि तलै हो कि माथि हो?
थोरै मात्र। के हो भाइ, चिसो खाएर इन्जोय गर न, इन्जोय। यत्तिको भ्यू हेर्दै केटाहरूले फेरि आम्मा होइन केटा हो, भ्यू हेर्दै कस्तो छ त?
त्यो त कहीँ नगर्नु भयो भने जापान अहिले
कहाँ डेन्टल गएको है हामी? ल हामी चाहिँ अब सोह्रको पुल गयो।
कहाँ अरे झन्डा?
ए यसलाई झन्डा भन्छ नि हो तामाङको, यसलाई झन्डा कि झन्डा भन्छ, यसलाई झन्डा भन्छ भन्नुहोस् त तपाईँहरू, यसलाई झन्डा भन्छ।
लौडु चोर त्यस्तै झन्डा भन्दैन।
ल हामी चाहिँ रिफ्रेसमेन्ट गरेर आइसक्यौँ तिन दाजुभाइहरू।
झन्डा कि झन्डा भन्छ, झन्डा कि झन्डा भन्छ। त्यो झन्डा आएन भए त रन्डा चाहिँ हो। झन्डा कि झन्डा अरे, ल झन्डा भन्छ,
झन्डा पार्क भन्छ,
झन्डा पार्क भन्छ, घरि के भन्छ, यसले त बौला बनाउने रहेछ हौ। ल है, हामी चाहिँ अब लाग्यो घरतिर। Bye bye, see you again, bye bye.
म त कसलाई झन्डा, कहाँ छ झन्डा भन्छ नि।
माया छ सबैजनालाई, राखिदिएको ल। ल अब के हामी लाग्यौँ है।
यसले त उयो।
बाई बाई भन्नु न मेरो भाइ।
बाई।
आमै केटाहरू रिसाएर भनेको जस्तो लाग्यो यार। Bye bye.